गत चैत 15 गतेको घटनामा बहादुरी देखाएको भन्दै भाटभटेनी सुपरमार्केटले सुरक्षा गार्ड दुलप्रसाद पराजुलीलाई सम्मान गरेको छ। उनलाई 5,01,111 रुपियाँ नगद र 5 ग्रेड बढुवा प्रदान गरिएको हो। उनलाई सम्मान गरिएको फोटो र भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ।
उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण।
मान्छे कुटेर नै 5 लाख पाउने गार्ड भन्दै धेरैले तारिफ पनि गरेका छन्। चैत 15 गते भएको घटनामा सुरक्षा गार्ड पराजुलीले भाटभटेनी लुटपाट गर्न आउने अराजक समूहलाई भाटाले हानेर लखेट्न सफल भएका थिए। त्यही बेलादेखि उनको बहादुरीको तारिफ र चर्चा सुरु भएको थियो। उनैको बहादुरी स्वरूप आज उनलाई भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङको दम्पतिले एक कार्यक्रमका बीच उक्त सम्मान प्रदान गरेका हुन्। त्यस्तै भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले गत चैत 15 गतेको घटनामा मृत्यु भएका दुई युवाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। आज एक कार्यक्रममा उनले पत्रकार सुरेश रजक र सवारी मजदुर सबिन महर्जनको परिवारलाई आर्थिक राहत दिने बताएका हुन्। उनले सुरेशको परिवारलाई 5 लाख र सबिनको परिवारलाई 3 लाख दिने घोषणा गरेका छन्।